मदन भण्डारीसँगको भेट। एक दिन मोदनाथले मलाई पार्टी कार्यालय लिएर गयो। कार्यालयमा पुग्दा बैठक छ भनेर सबै बैठकमा गए। मलाई अब कहाँ छोडेर जाने भन्ने भएछ उसलाई। त्यही अँध्यारो कोठातिर देखाउँदै उसले मलाई भन्यो, त्यहाँ एकछिन बस्दै गर, म भित्र जान्छु, कसैले केही सोध्यो भने केही नभन्नु। ऊ पूर्वपट्टिको ठुलो कोठामा पस्यो। म डराई डराई त्यस कोठामा पसेर ढोका छेउको एउटा कुर्सीमा बसिरहेँ। भित्र अँध्यारामा बसेपछि बिस्तारै कोठामा उज्यालो छिर्न लाग्यो। कोठाभित्र दुई तीन कुर्सी थिए, एउटा दराज, एउटा खाट अनि केही ओछ्याउने कपडा मात्र। मैले भित्र आँखा दौडाएँ। त्यहाँ खाटमा एकजना मानिस सुतेका रहेछन्। उनलाई देख्न साथ म होसियार भएँ। एकछिनपछि कुनामा पल्टेर सुतेका ती व्यक्ति कोल्टो फर्के। मलाई त्यहाँ देख्न साथ उनी झसङ्ग भएर उठे। म पनि डरले कुर्सी छोडेर त्यहाँको कुनामा तासिएँ। त्यो बेला म केटा मान्छेदेखि निकै डराउँथेँ। त्यहाँ अरू कोही थिएन र म डरले न चिच्याउन सक्थेँ न केही बोल्न। डरले थरथर भएकी थिएँ। उनले उठेर कुर्सीतिर लम्किँदै गर्दा मेरो आँखाबाट आँसु झर्न थालिसकेको थियो। म जोर जोरले काँपिरहेकी थिएँ। मेरो त्यस्तो अवस्था देखेर उनी फर्केर खातैमा गएर बसे। उनले मलाई भने, आऊ छोरी, यहीँ कुर्सीमा बस, डराउनु पर्दैन, म केही नै गर्दिनँ। उनको आवाजमा आफ्नोपन थियो। कुनै छलकपट भए जस्तो लाग्दैन थियो। उनी मोदनाथ जति बुढा पनि देखिँदैनथे। उनले आत्मीय भावमा सोधे, किन डराएको? तिम्रो नाम के हो? तैपनि म बोलिनँ। बोल्न खोज्थेँ तर मुखबाट आवाज नै निस्कँदैन थियो। मैले ती व्यक्तिलाई त्यहाँ जाँदा धेरै पटक देखेकी थिएँ तर कहिल्यै बोलेकी थिइनँ। मलाई त्यहाँ कसैसँग पनि बोल्ने अनुमति नै थिएन। उनले मलाई कुर्सीमा बस्न बारम्बार आग्रह गरिरहे। त्यसपछि अलि डर हराएछ क्यारे, बिस्तारै उठेर कुर्सीमा गएर बसेँ। तैपनि मेरा आँखा बारम्बार ढोकातिरै जान्थे। कहीँ मोहननाथ आएको छ कि देख्छ कि भन्ने ठुलो पीर रहन्थ्यो मनमा। उनले भने, कोही छैन, कोसँग डराए कि? म केही नै गर्दिनँ छोरीलाई। अनि मेरो नाम सोधे। मैले बिस्तारै शारदा भने। उनले फेरि सोधे, कतिमा पढ्छौ? तर मैले के जवाब दिने? मैले भने, हजुर। उनले सोधे, कहाँ र कतिमा पढ्छौ नि? मैले भने, अर्घाखाँचीमा, कक्षा 7मा पढ्थेँ। त्यसपछि उनको अनुहारको भाव झनै फेरियो। उनले भने, ए तिमी गुणनिधि दाईकी छोरी हौ? मैले होमा टाउको हल्लाएँ। यहाँ प्रसिद्धजी कहाँ बस्ने तिमी हौ? तिमी त बिरामी छौ भन्थे, के भएको छ तिमीलाई? उनले सोधे। म केही पनि बोलिनँ। बरु उनी आफै बोले, तिमी बौलाएको कुरा सुनेको थिएँ, तिमीलाई त केही भएको नै रहेनछ। एकछिनपछि उनले फेरि भने, ल ठिकै छ, अब यतै पढे पनि उतै पढे पनि राम्रोसँग मन लगाएर पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। म पनि चुपचाप उनको कुरा सुनिरहेकी थिएँ। त्यसपछि उनले आफ्नो परिचय दिए, मेरो नाम सागर हो, मलाई तिमीले सागर अङ्कल भने है। मैले स्वीकृति सूचक टाउको हल्लाएँ। पहिलो दिन यति नै कुरा भयो, तर पनि मैले उहाँका बारे केही जान्ने इच्छा राखिनँ। खै किन हो, बोल्ने आँट पनि आएन। यति हो, उहाँ पार्टीको ठुलै मान्छे हो भन्ने चाहिँ थाहा पाएँ। त्यहाँबाट फर्किएपछि भने अबको भेटमा चाहिँ तिनै अङ्कललाई भनेर मदन भण्डारीसँग भेट गर्ने र आफूमाथि भएका अन्याय र शारीरिक शोषणका बारेमा बताउने योजना बनाएँ। किनकि त्यसबेला मदन भण्डारीका बारेमा आम मानिसमा ठुलै कौतूहल थियो। उहाँ पार्टीको महासचिव हो भन्ने कुरा मैले गाउँमा छँदै थाहा पाएकी थिएँ। नभन्दै त्यसको 2 दिनपछि मोहननाथले मलाई पुनः पार्टी कार्यालय लग्यो। सागर अङ्कलसँग फेरि भेट भयो। मैले एक हातले नमस्कार गरेँ, किनकि अर्को हात मोहननाथले समाएको थियो। उनले इसाराले आफू छेउ बोलाए। मैले समातिएको आफ्नो हाततिर सङ्केत गरेँ। उनले कुरा बुझेछन्। त्यसपछि उनले मोहननाथले सुन्ने गरी बोलाए, छोरी यहाँ आऊ। तब मोहननाथले समातिराखेको मेरो हात नछाडी सुखै पाएन। अँध्यारो अनुहार लगाउँदै मलाई सागर अङ्कलको नजिक जाने अनुमति दियो। अङ्कलले मलाई भन्नुभयो, हिँड, हामी पल्लो कोठामा बसेर कुरा गरौँ। म पछि लाग्दै उही अँध्यारो कोठामा गएँ। उहाँ कुर्सीमा बस्नुभयो, म भुइँमा बसेँ। त्यसपछि उहाँ खाटमा सरेर मलाई कुर्सीमा बस्न भन्नुभयो। म बिस्तारै उठेर कुर्सीमा बसेँ। मैले मुख खोलेँ, अङ्कल मलाई मदन भण्डारीसँग भेट गराइदिनुहोस् न, एकदमै जरुरी काम छ। मेरो कुरा सुन्नासाथ उहाँ मुसुक्क मुस्काउनु भयो। उहाँले भन्नुभयो, मै हुँ मदन भण्डारी। तर मैले पत्याइनँ। उहाँले आफू नै मदन भण्डारी भएको कुरा पटक पटक दोहोऱ्याउनु भयो, तर मैले कसै गरी पनि विश्वास गर्न सकिनँ। सायद मेरो बानी देखेर दिक्क पनि हुनुभयो होला। अबदेखि कहिले पनि नबोल्ने। उहाँले यति भनेर त्यहाँबाट उठेर बाहिरिनु भयो। त्यसपछि उहाँसँग देखादेख भए पनि कुराकानी हुन पाएन। जब दासढुङ्गा दुर्घटना भयो त्यसपछि मात्रै मैले सागर अङ्कललाई राम्रोसँग चिन्ने मौका पाएँ। पहिलो भेटमै मलाई असाध्यै माया गर्ने सागर अङ्कल नै मदन भण्डारी हुनुहुँदो रहेछ। उहाँको मृत्युको खबर सुनेपछि म भक्कानो छोडेर रोएँ। आज पनि ती दिन सम्झँदा आँखा रसाएर आउँछ। बुझ्ने भएपछि मैले थाहा पाएँ, मोदेको स्त्री लम्पट चरित्रका बारेमा मदन भण्डारीलाई राम्रोसँग थाहा थियो रे। मभन्दा पहिले पनि ऊबाट पार्टीका थुप्रै महिला कार्यकर्ता शोषित भइसकेका रहेछन्। मौका पाउनासाथ आफ्नै साथीका श्रीमती दिदीबहिनी पनि नभन्दो रहेछ। भूमिगत कालमा उसका बारेमा गाँस दिनु तर बास नदिनु भन्ने लोकोक्ति नै चलेको रहेछ। त्यही कारण मदन भण्डारीले उसलाई पार्टीमा सम्मानित ठाउँ नदिएका रहेछन्। तर भण्डारी बितेर पार्टीभित्र माधव नेपाल सर्वेसर्वा हुनासाथ मोदेको भाग्य चम्क्यो। भाषण गर्न नजान्दाका तिनका माकुनेलाई भाषण गर्न नजान्दाका दिनमा माकुनेलाई भाषण लेखिदिने काम मोदेले गर्दो रहेछ। ती दिनहरू एकदमै कष्टकर थिए। शारीरिक एवं मानसिक पीडाहरूले किचिएकी थिएँ। त्यसमाथि न बेलामा खान पाइन्थ्यो न राम्रोसँग सुत्न। दाल भात भनेको पनि कस्तो हुन्छ भन्ने भइसकेको थियो। यस्तैमा एक दिन एमाले पार्टी कार्यालय गएका बेला मनकुमार गौतमले भन्नुभयो, म खाना खान जान लागेको छु, छोरीले खाना खायो? नखाएको भए हिँड मसँग, अङ्कल र छोरी साथमै खाना खाएर आउँ। कतिखेर भात देख्नु भएका बेला उहाँका यी शब्द मात्रले पनि आँट हरहर भएर आयो। म उहाँको साथमा जान तयार भएँ, तर मोदनाथले आँखा तन्काएर हुँदैनको इसारा गर्यो। मैले भने जिद्दी गरिरहेँ। यसको परिणाम पनि थाहा थियो, भरे मलाई बेसरी कुट्छ भनेर। तैपनि मैले धिपी गरिरहेँ। अरूले थाहा पाउँछन् भनेर होला उसले अनुमति नदिई सुखै पाएन। हामी दुवै पार्टी कार्यालयबाट निस्क्यौँ। बागबजारको दक्षिणतिरको गल्लीबाट केही बेर हिँडेपछि होटेल पुग्यो। हात धोएर दुवै आम्ने सामने भएर बस्यौँ। होटलमा खाना मगमग बास्ना आइरहेको थियो। यता मेरो मन भक्कानिरहेको थियो। निकै दिनपछि आज भात खाँदैछु भन्ने मनमा लाग्यो। उहाँले दुई ठाउँमा मासु खाना भनेर अर्डर दिनुभयो। मलाई चाहिँ कतिखेर आफ्नो अगाडि खाना आइपुग्छ भन्ने जत्तिकै भएको थियो। एकैछिनमा दुईटा स्टिलको थालमा भात, दाल, साग, टमाटरको चटनी, झोलसहितको मासु र हरियो खुर्सानी ल्याइयो। मैले धेरै दिनमा आफ्नो अगाडि खाना देखेकी थिएँ। उहाँले भन्नुभयो, ल खाउँ। त्यस लगत्तै उहाँ आफू चाहिँ कपाकप खान सुरु गर्नुभयो। खाना मुछ्ने बेला मेरो आँखाबाट खसेको आँसु त्यही थालमा पर्यो। एक हातले आँसु पुस्दै अनि खाना मुखमा राख्दा भक्कानो छुटेर आयो। निल्न पनि गाह्रो भयो। खाना घाँटीमा गएर बस्यो। लाग्थ्यो पहिलो पटक खानाको स्वाद पाउँदैछु। मलाई त्यस बेला खानाको महत्त्व कस्तो हुन्छ भनेर महसुस भयो। नुनिलो आँसुसँगै मासु र भातको स्वाद निले। अब फेरि कहिले खाना देख्न पाउने हुँ कि होइन भन्ने पनि थाहा थिएन। एक सुरले खाना खाइरहेका म रुँदैछु भन्ने कुरा नजिक बसेका गौतमले चालै पाउनु भएन। त्यस दिन खाएको त्यो भोक र भोजनको स्वादले मलाई जीवनभर बिर्सन नसक्ने बनाइदियो। खाना खाएर फर्किने बेला भागु भागु भएको थियो। तर यसरी माया गरेर खाना खुवाउने अङ्कलको टाउकामा दोष थोपर्न मन लागेन। त्यसैले त्यो नर्क छोडेर पनि भाग्न सकिनँ। बन्द कोठाबाट बाहिर लिएर जान लागेपछि मोहननाथले मलाई सुई लगाउन छोड्यो। तर त्यसको सट्टामा गोली खान दिन्थ्यो। खान नमान्दा पिट्थ्यो। उसको पिटाइबाट बच्नका लागि पनि म गोली खान बाध्य हुन्थेँ। दैनिक लगाउने सुईले मलाई कति दिन बेहोसीमै राख्थ्यो थाहा छैन। गोलीले पनि मलाई लट्ठ नै बनाउँथ्यो, तर सुईले जस्तो चाहिँ होइन। ती गोली उसले सुरु सुरुमा दिनको 3 पटक खुवाउँथ्यो, केही सातापछि 2 पटक। त्यसबेला म औषधिको कुलतमा यति फसिसकेको थिएँ कि त्यो बिना बाँच्न सम्भव नै छैन जस्तो हुन्थ्यो। कारणवश समयमा औषधि पाइनँ भने म लागु औषध दुर्व्यसनीको जस्तो हरकत देखाउँथेँ। नङ्ग्राले भुइँ खोस्रन्थेँ तथा आफ्नै कपाल तान्ने र अनुहार चिथोर्ने गर्थेँ। निकै बेरसम्म पनि औषधि पाइनँ भने मेरो मुखबाट फिँज निस्कन्थ्यो। म बेहोसम्म पनि हुन्थेँ। एक दिन उसले भन्यो, तिज आउन लाग्यो, तिमीलाई तिम्रा दिदीहरू भाठामा पुर्याइदिन भनेर बुवाले खबर गर्नुभएको छ। मैले छक्क परेर उसैको अनुहारमा हेरिरहेँ। त्यसपछि उसले फेरि भन्यो, मेरा बारे कसैलाई केही नभन्नु, चुपचाप जाने र आउने हो। त्यति भनेर ऊ पार्टी कार्यालय गयो। तर मलाई भने अचम्म लागेको थियो। तिज पनि आएछ। कति दिन मैले यस नर्कमा बिताएँ केही थाहा छैन। आज कति गते हो, कुन दिन हो, केही ख्याल हुँदैन थियो। कोठामा घडी, क्यालेन्डर वा रेडियो, टिभी केही थिएन। ओल्लो कोठा पल्लो कोठा कसैसँग कुरा हुन पाउँदैन थियो। म बन्द कोठामा रहन्थेँ। मेरो सारा संसार नै त्यही थियो। अझै पनि मेरो शौचालय कोठाभित्रको त्यही रातो बाल्टिन र रातो जग थियो। तिजमा दिदी कहाँ जाने कुराले मलाई दुखी बनायो। यतिका दिनसम्म मेरो अवस्थाका बारेमा सोधीखोजी कसैले गरेन। मरेको बाँचेको कुनै मतलब नहुने दिदी दाजुहरू कहाँ चाडबाड भनेर किन जाने भन्ने जस्तो लाग्यो। त्यस दिनभरि मनमा अनेक तर्कनाहरू आइरहे। मलाई यही नर्क नै भोग्न लेखेको रहेछ। यदि उनीहरूलाई मेरो माया हुँदो त यसरी पक्कै पनि राख्दैनथे होला भन्ने जस्तो लाग्यो। त्यसैले मैले दिदी कहाँ नजाने निर्णय लिएँ, तर मैले उसलाई केही भनिनँ। एक दिन अकस्मात मलाई राखिएको कोठामा मेरा दुईजना दिदी नमुना र सावित्रा आइपुगे। उनीहरूले तिज आएको र बुवाले ल्याउन भनेकाले मलाई लिन आएको बताए। मैले मानिनँ, किनकि मलाई त्यस्तो नर्कमा धकेल्ने परिवारका सबै सदस्यहरूप्रति ममा तीव्र घृणा थियो। तर उनीहरूले मलाई नराम्रीसँग हप्काए। तैपनि आफ्नो निर्णयमा तसको मस भइनँ। अन्तमा उनीहरूले मलाई जबरजस्ती लैजाने भए। तानेर र लछारेर लैजान लागे। केही बेर घम्साघम्सी भयो। नियमित खान नपाएको लट्ठ्याउन औषधिले जीर्ण भइसक्यो मेरो ज्यानले धेरै बेरसम्म प्रतिकार गरिरहन सकेन। अन्तत म उनीहरूले मलाई झ्याइकुटी पार्दै लगे। रत्नपार्क पुगेपछि विक्रम टेम्पो चढाउन खोजे, तर मैले त्यहाँ पनि प्रतिकार गरेँ। उनीहरूले मलाई पिट्दै लछार्दै गर्न थाले। मानिसको भिड जम्मा भयो, सोधीखोजी गर्न थाल्यो। माइली दिदीले भने, यो हाम्री बहिनी हो, पागल भएर हराएकी थिए, स्वयम्भूमा भेटेर घर लैजान लागेको। तर मैले चिच्याएर भने, म पागल होइन। तर मेरा कुरामा कसैले विश्वास गरेनन्। त्यसपछि भिड बिस्तारै पातलियो। यसरी मलाई तेस्रो पटक पागल करार गरिएको थियो। मलाई उनीहरूले मैती देवी हुँदै माइली दिदी नमुना भूषालको डेरा घट्टेकुलामा ल्याए। हुन त जेठी दिदी सावित्रा भूषालको घर पनि त्यहाँ नजिकै थियो। माइली दिदी नमुना र दुई दाजु श्रीकृष्ण र राजमुखको डेरामा बस्थे। मलाई त्यही डेरामा ल्याइयो। दिनभर मेरा कारणले घटेका घटना दिदीहरूले दाईहरूलाई सुनाए, तर महिनौदेखि नुहाउन नपाएर कुहिएको मेरो शरीरका बारे कसैलाई हेक्कासम्म पनि भएन। मेरो अवस्था कसैले जान्नेसम्म पनि कोसिस गरेन। कसैले मेरो पढाइको बारेमा पनि सोधेन। मानौ मेरो उपस्थिति कुनै आदेशको पालनाका लागि मात्र थियो, बाँकी सबै निरर्थक। जान त गएँ, तर मोहननाथले दिदीको घरमा रौन्जेल खान भनी छुट्याइदिएको औषधि छुटेछ। रातिमा दिदीले दर पकाइन्। विभिन्न परिकार पनि साथमा थिए, तर मलाई भने ती परिकारको कुनै महत्त्व थिएन। बिहान खाएको औषधिको नसा छुट्दै गएको थियो। औषधिको नसाले तलतल लागेको थियो। म भान्सा कोठाको खाटमा पल्टिरहेकी र अनेकन कुराहरू मनमा खेलिरहेका थिए। कसरी म औषधि खाने र आफ्नो दिमाग शान्त पार्ने भन्नेमा थिएँ। दिमागमा स्याउ स्याउ किरा दौडिए जस्तो भइरहेको थियो। मनभित्र हुर्को छुटेको थियो। खाना तयार भएपछि दिदीले खान बोलाइन्, तर मलाई ती परिकारको कुनै महत्त्व थिएन। अलिअलि खाए जस्तो गरेर त्यसै छोडेर उठेँ। रातिमा दिदीले आफूसँगै सुत्न भनिन्। त्यस्तो नुहाई धुवाई नै नगरेको अवस्थामा पनि दिदीले कसरी सँगै सुताइन्? अहिले पनि म आफैसँग अचम्ममा पर्छु। तर बिना औषधि के निद्रा, के भोक, के प्यास। दिदी मजाले निदाइन्। मेरो भने पुरा रात भुइँमा खुरी खेल्दै बित्यो। बिहानै दिदीले मलाई केही किन पठाए नै हुने नि जस्तो जस्तो लाग्यो, किनकि त्यही पैसा लिएर भाग्थे औषधिका लागि भन्ने लाग्थ्यो।